कुरालाई कन्टिन्यू गरौँ। रन गर्ने बेलामा कसरी विन WORD word shortcut सबभन्दा बढी युज गर्ने तपाईहरु जस्तो प्रोफेसनल, तपाईहरु यो उ जस्तो हैन, मतलब हामी त अब रियल वर्ल्डमा गरी खाने मान्छेमा पर्यो नि त, त्यही भएर अब सर्टकट बढी युज गर्ने है। यो एसएलसी को बच्चाहरूलाई हामी सिकाउँछौँ नि सर्टकट, उनीहरूलाई यसो त्यस्तो भनेर, त्यो होइन, एकदम मेनुअली सिकाउँछु त्यस्तो होइन, अब एकदम फास्ट सर्टकटै युज गर्ने। र सर्टकट म पठाइदिन्छु है, मैले कलेक्ट गरिसकेको छु, बेस्टवाला म पठाइदिन्छु, अहिलेको लेटेस्ट तपाईको कम्प्युटरमा सपोर्टेबल होस् भनेर त्यो वाला म पठाइदिन्छु अहिले। अब अगाडि हामी के गर्छौँ भन्दाखेरि यसमा अर्को हामीले अहिले पढ्ने भनेको यसमा पख्नुहोस् एकैछिन। यसमा फर्स्टमा हामीले हिजो बोल्ड, इटालिक, अन्डरलाइन गर्ने, भोलि फेरि म एउटा सिभी बनाउन दिन्छु है भोलि। अब टास्कहरू म तपाईले एसाइन गर्दै म सिकाउँछु है। यो फोन्टलाई ठुलो सानो गर्ने यो सबै यो कामहरू सक्यो। अर्को म आज बुलेट, यसमा के हुन्छ बुलेट एन्ड नम्बरिङ सिकाइदिन्छु, यिनीहरू मैले हिजो सिकाइसकेँ। यो सुपर स्क्रिप्ट, सब स्क्रिप्ट कतिखेर युज हुन्छ भनेर तपाईलाई सर्टकटमा पछि भन्छु, तर अहिले मेनुअली भए पनि त्यो बुझ्न सकिन्छ यहाँबाट। फर्स्टमा कहिलेकाहीँ के हुन्छ, हामीले काम गर्ने बेलामा एकैछिन, काम गर्ने बेलामा ल अब यहाँ आएर फर्स्टमा है, यसमा आएर हामी के गर्छौँ भन्दाखेरि यसमा आएर हामी के गर्छौँ, यसकोमा हामीले यहाँ आएर सुपर स्क्रिप्ट सब यो कस्तो कस्तो केसमा युज गरिन्छ भन्दाखेरि कस्तो कस्तो केसमा हुन्छ भन्दाखेरि, जस्तै म यहाँ यो सुपर स्क्रिप्ट रियल वर्ल्डमा कहाँ युज हुन्छ, मलाई एकछिनको लागि 2026 यहाँ गएर एयु यसरी एयुजी अगस्त, अब मलाई फर्स्ट एसटी यसरी लेख्नु पर्यो भने यसलाई सेलेक्ट गर्नु पर्यो, ध्यान दिए अलिकति ठुलो गरिदिए, यसलाई यसरी सेलेक्ट गर्नु पर्यो, एसटी माथितिर तान्नु पर्यो भने यसरी फर्स्ट यानि 2026 अगस्त फर्स्ट भनेर या कि बिचमा यसरी तपाईँ दिन सक्नुहुन्छ, एज your विस यसरी दिन सक्नुहुन्छ। हेर्नुहोस् है, यसको लागि हामीले के प्रयोग गर्छौँ, सुपर स्क्रिप्ट। सब स्क्रिप्ट भन्छ यो तलतिर ल्याउनु पर्यो भने कहिलेकाहीँ हामीले सब स्क्रिप्ट कतिखेर युज गर्छौँ भन्दाखेरि यो अहिले हाइलाइट भइरहेछ भने यसको मतलब यसले अझै पनि सुपर स्क्रिप्ट नै लेख्छ, यसलाई एकचोटि क्लिक गर्यो भने हट्छ यो। त्यही भएर अब मलाई कहिलेकाहीँ हामीले 9-10 क्लासमा पढाएको थियो नि H2O भनेर, यो फर्मुलालाई 2 त तलतिर झुन्डेको हुन्छ नि त, तलतिर यसरी झुन्डेको हुन्छ नि, 2 यसरी तलतिर आउँछ, यसलाई भन्छ सुपर स्क्रिप्ट सब स्क्रिप्ट भन्छ है, सुपर स्क्रिप्ट सब स्क्रिप्ट। माथितिरलाई यसलाई भन्छौँ, यसलाई हामी सुपर स्क्रिप्ट भन्छौँ, स्क्रिप्ट भन्छौँ, यसलाई हामी सब स्क्रिप्ट भन्छौँ है। यो दुईवटालाई म कपी गरेँ, कपी गरेर नोटप्याड सर्टकट युज गर्नु। अब यसको लागि सुपर स्क्रिप्ट सब हामीले इम्पोर्टेन्ट चाहिने नै यही हो है। यसको ब्याकग्राउन्ड कलर झिल्के बनाउने, यो बनाउने, यस्तो बनाउने, यस्तो बनाउने, यो कहिलेकाहीँ चाहियो भने, तर यसलाई यसरी गर्नु पर्यो भने यता हेर्नुहोस् त, यहाँबाट कुन कलर बनाउने, यसरी यसलाई प्रिन्ट गर्नुहुन्छ भने यसरी कन्ट्रोल पी हुन्छ है। यसको प्रिन्ट कन्ट्रोल पी गर्नुहुन्छ भने यो हाइलाइट भएर पनि आउँछ। तर यदि आफूसँग कलर प्रिन्टर छैन भने आउँदैन, कलर प्रिन्टर हुनै पर्छ। फेरि हटाउनु पर्यो भने यहाँ नन कलर गरिदिनु पर्यो, हटेर जान्छ। फेरि यसको पछाडि यदि मलाई कलर राख्नु पर्यो भने यहाँ आउनुहोस्, ब्याकग्राउन्डमा जानुहोस्, ब्याकग्राउन्डमा गइसकेपछि यहाँ आएर के गर्ने भन्दाखेरि कुन कलर आफूलाई मनपर्छ त्यो कलर यहाँबाट यसरी के गर्न सकिन्छ, राख्न सकिन्छ। जुन कलर मनपर्छ त्यो कलर यसरी राख्यो भने प्रिन्ट हुन्छ। अनि कन्ट्रोल पी गर्नुहोस्। प्रिन्ट गरिसकेपछि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ब्याकग्राउन्ड पनि आउँछ। तर आफूसँग कलर प्रिन्टर हुनु पर्यो। तपाईँ जस्तो सुकै राम्रो कलरफुल लुगा लगाए के फरक पर्यो, क्यामेरा नै यदि ब्ल्याक एन्ड व्हाइट खिच्छ फोटो भने त तपाईँको मतलबै हुँदैन त्यो त। जस्तो सुकै लगाउनुहोस् फोटो त चाहिँ ब्ल्याक एन्ड व्हाइटमै आउने भयो नि त। कलर ड्रेस लगाउनुहोस् या जस्तो रङ्गी बिरङ्गी लगाउनुहोस् फरक पर्दैन त्यसले। त्यही कुरा यहाँ पनि हुन्छ। अर्को है, यो बुझिसक्नुभयो, यो भनेको हाइलाइटर हो। हाइलाइटर भनेको हामीले मार्केटमा पनि कपीमा कुनै कुरा चित्त बुझ्दैन या कि कुनै कुरा कन्फ्युजन छ या कि कुनै कुरा धेरै इम्पोर्टेन्ट छ भने त्यसलाई हामी हाइलाइट गर्छौँ नि, हो त्यो हाइलाइटर हो यो। तर यो हाइलाइटर भनेको जति चाहिन्छ त्यति मात्रै गर्ने हो है। यसलाई के गर्ने, यतिलाई क्लिक गरे, क्लिक गरिसकेपछि कतिलाई गर्ने, यति मात्रै गर्नु पर्यो भने त्यति मात्रै गर्छ। तर यो दुईवटामा डिफ्रेन्स के रहेछ भन्दाखेरि यदि तपाईँ यसको यो गर्नुहुन्छ भने यसको पछाडिको पार्ट जुन छ नि, यसको पछाडिको पार्ट हो यो ब्याकग्राउन्डले वारीदेखि पारीसम्म गरिदिन्छ, यानि जतिसम्म छ। यो हाइलाइटरले पुरै गर्दैन, जहाँसम्म छ त्यहाँसम्मलाई मात्रै गरेर राख्ने काम गर्छ है। यसले जति हाइलाइटमा जति इम्पोर्टेन्ट छ किताबमा त्यतिलाई मात्रै हाइलाइट गर्छौँ नि, त्यस्तै यसले पनि त्यही अनुसार हाइलाइट गर्छ है। अर्को त्यसपछि यति भइसकेपछि अगाडि हेर्नुहोस् है, यो म यो टेबलको बारेमा पनि भनिदिन्छु किनभने पहिला पनि पढिसक्नु भएको छ त्यही भएर। अब यसमा के हुन्छ, एउटा यसमा इम्पोर्टेन्ट कुराहरूमा सबभन्दा एउटा इम्पोर्टेन्ट के छ, टेबल रहेछ कि यो टेबल है। म यसको बारेमा पनि भनिदिन्छु अहिले। पहिला यो सानो सानो कुरा पढाउनु दिनुहोस्, यो टेबलसम्म पढाएर आज यो कुरा टुङ्ग्याउँछु, भोलि इन्सर्टदेखि सुरु गर्छु है त। टेबल चाहिँ एकदम इम्पोर्टेन्ट छ। यति गऱ्यो भने तपाईँ सिभी बनाउन सक्नुहुन्छ। सानोतिनो लेटरहरू, हिजो मैले लेटर प्याड बनाउन सिकेँ। प्रत्येक दिन एउटा एउटा टास्क र सानो सानो कुराहरू सिकाउँछु। आज पेज कभर बनाउन सिकाउने, त्यस्तो त्यस्तो सानो सानो गर्दै गर्दै धेरै सिक्ने हो कि। अब मलाई के गर्नु पर्यो यहाँ, अर्को यहाँ कतैबाट म यसलाई यो सबैलाई मलाई के गर्नु पर्यो भन्दाखेरि डिलिट गर्नु पर्यो भने हिजो मैले लेखाइदिएको थिएँ सेलेक्ट अल भनेर, सेलेक्ट अल, त्यसले के गर्छ, सबैलाई एकैचोटि डिलिट गर्छ है। Control A, select all भनेको के त, कन्ट्रोल सेलेक्ट, सेलेक्ट अलको काम के थियो, हिजो मैले लेखाइदिएको थिएँ तपाईँलाई, कतिको याद गर्नुभएको छ, स्मरण छ कि छैन। ए सेलेक्ट अल है, यसले सबैलाई एकैचोटि सेलेक्ट गर्ने, झ्याप्प डिलिट थिच्दिनँ, फ्याट्टै जान्छ अब है एकैचोटिमा। अब यति भइसकेपछि अब हामीसँग एउटा प्याराग्राफ तानेर ल्याउँछ है कतैबाट, म एकछिनको लागि उदाहरणको लागि प्याराग्राफ कतैबाट म तानेर ल्याउँछु उदाहरणको लागि। अब यही म यो मानौ एकछिनको लागि म यो प्याराग्राफ लेखेँ यहाँ। यो प्याराग्राफ लेखिसकेपछि है यसलाई थुप्रो बनाउनु पर्यो भने के गर्ने, यतिलाई पहिला सेलेक्ट गर्ने, सेलेक्ट है, माउस थिचेर प्रेस गरेर कन्ट्रोल सी भनेको कपी, जुन काम यहाँबाट गरेको छ हामीले कपी, र यही कुरालाई यही सेम कुरालाई रिपिटेड तरिकाले गर्नु पर्यो भने हामी के गर्छौँ, त्यसलाई के गर्छौँ त, पेस्ट गर्छौँ है। त्यसको लागि सर्टकट हामीसँग के छ, कन्ट्रोल भी। यहाँ गएर होइन नि, यहाँ गएर फेरि पेस्ट गर्ने हो भने थाहा चाहिँ हुनुपर्छ, तर चाहिँ त्यहाँबाट युज चाहिँ नगर्ने, हुनुपर्छ, तर युज चाहिँ नगर्ने है त। ल कन्ट्रोल भी, जति चाहिन्छ त्यति। अब एउटा कुरा मलाई भन्नु पर्यो, कुनै एक ठाउँमा के गरेको छु भन्दाखेरि नि, कुनै एउटा प्याराग्राफको बिचमा गएर, कुनै एउटा बिचमा गएर म यहाँ गएर यहाँ एउटा काठमाडौँ भनेर एउटा सिटीको नाम यहाँ थपिदिएँ। अब मलाई के भनिदियो भन्दाखेरि यत्रो ठुलो प्याराग्राफमा अब काठमाडौँ भनेर खोज्नु पर्यो भने त मलाई त दिनको रात र रातको दिन हुन्छ है। हो यस्तो केसमा के गर्ने, यस्तो लाइन बाई लाइन यसरी औला आँखा गाडी गाडी हेरेर साध्य हुँदैन है। यसको लागि हामीसँग के छ विकल्प भन्दाखेरि यहाँ गएर फाइन्ड है। यसको सर्टकट के हो भन्दाखेरि CTRL plus F, यसको मतलब हुन्छ फाइन्ड है। फाइन्ड, कन्ट्रोल यहाँ गएर फाइन्ड गर्नुहोस्। फाइन्ड गरिसकेपछि यहाँ खोज्नुहोस्, के खोज्न चाहनुहुन्छ, काठमाडौँ भनेर यहाँ इन्टर गरिदिनुहोस्। यति गरेपछि फ्याट्टै यसले भेटाइदिइहाल्छ, टाउकै दुखाइ नै भएन। जस्तो सुकै वर्ड बिचमा कसैको फोन नम्बर पनि अड्केर बसेको छ भने त्यो पनि देखाइदिन्छ है। तर जतिवटा छ त्यतिवटा देखाउँछ है। मसँग एउटा काठमाडौँ मात्रै छ, त्यही भएर काठमाडौँ भनेर मात्रै आयो। कुरो क्लियर? ओके। अब अगाडि हेरौँ, यो फाइन्ड पछि के छ त यहाँ गएर यो अहिले एडभान्स फाइन्डहरू यस्तो यो जुन छ नि एडभान्स फाइन्ड, यो एउटै कुरो हो, यहाँबाट झिक्नु र त्यहाँबाट झिक्नु एउटै कुरो हो। यसपछि म के गरिदिन्छु भन्दाखेरि यहाँ गएर यही काम यहाँ तल रिप्लेस भन्ने छ। अब यही कुरा यसमा पनि त्यही कुरा आउने हो, त्यहाँबाट चारैतिरबाट एउटै कुरो त देखाउने हो नि। यहाँबाट मैले रिप्लेस, अब रिप्लेस भनेको के हो, पहिलेको ठाउँमा अर्को कुनै वर्ड त्यसलाई हटाएर नयाँ वर्ड राखिदिने। काठमाडौँको साटो मलाई विराटनगर अब त्यहाँ गएर चेन्ज गर्नु पर्यो। अब के गर्ने, यसरी हेर्नुहोस् त, रिप्लेस यहाँ गएर काठमाडौँ, काठमाडौँको साटो म विराटनगर भनेर मैले यसरी लेखेँ। अनि यहाँ गएर हेर्नु, यहाँ के हुन्छ भन्दाखेरि रिप्लेस भन्ने हुन्छ, रिप्लेस अल भन्ने हुन्छ। रिप्लेस अल भनेको के हो, कुरो क्लियर बुझ्नुहोस् है, तपाईँ आफै प्र्याक्टिकल गर्दा नि हुन्छ, नभए मलाई भन्नुहुन्छ भने म डेमोन्स्ट्रेसन देखाउँछु। रिप्लेस अल भनेको के हो भन्दाखेरि यदि 50 ठाउँमा काठमाडौँ लेखेको छ भने, कुरो सुन्नुहोस् है, यदि रिप्लेस भनेको 50 ठाउँमा लेखेको, रिप्लेस भन्छु, काठमाडौँ यदि 50 ठाउँमा लेखेको छ भने त्यसलाई एकैचोटि मलाई विराटनगर बनाउनु पर्यो सबैलाई, त्यतिखेर रिप्लेस अल गरिदिने है। तर रिप्लेसले के गर्छ भन्दाखेरि यो रिप्लेसले के गर्छ, पालै पालो हुन जरुरी छैन कि सबै ठाउँमा काठमाडौँलाई विराटनगर बनाउनु छ। कुनै ठाउँमा यस्तो छ कि काठमाडौँलाई काठमाडौँ छोडिदिने, चाहिने ठाउँमा मात्रै विराटनगर युज गर्नु पर्यो भने या कि चेन्ज गर्नु पर्यो भने त्यतिखेर यसरी युज गर्न पाउँछौँ। उदाहरणको लागि एकछिनको लागि मसँग काठमाडौँ त्यहाँ पनि थियो, दुई ठाउँमा काठमाडौँ थियो, म एउटा फर्स्टमै राखिदिन्छु काठमाडौँ, काठमाडौँ यसरी मैले राखिदिएँ। कन्ट्रोल यहाँ गएर रिप्लेसमा, रिप्लेसको सर्टकट के हो भन्दाखेरि म यो अहिले पठाइदिन्छु, रिप्लेसको CTRL plus H, यसले के गर्छ, रिप्लेस गर्छ है। रिप्लेसको आउँछ कन्ट्रोल एच, रिप्लेस आयो। रिप्लेसमा काठमाडौँलाई म चेन्ज गरेर के गर्छु त, विराटनगर बनाउनु पर्यो। तर मलाई फर्स्टको काठमाडौँलाई बनाउनु छैन, मलाई फर्स्टको काठमाडौँलाई बनाउनु छैन। यहाँ गएर के गर्ने भला, रिप्लेस यहाँ छ, रिप्लेस गर्ने नगर्ने, नेक्स्ट गर्ने। अर्को पनि काठमाडौँ छ, यसलाई मलाई चेन्ज गराउनु छ, रिप्लेस गर्नु पर्यो, ठ्याक्कै आइदिन्छ काठमाडौँ है। कुरो क्लियर? काठमाडौँको काठमाडौँ हुन्छ, तलको काठमाडौँलाई विराटनगर बनाइदियो। क्लियर? ओके। भनेपछि अर्को हुन्छ हामीसँग एउटा हुन्छ अर्को यसैमा है, यसैमा हुन्छ हामीसँग गोटु भनेको, गोटु भनेको जम्प, जाने कहाँ तपाईँ, मेन कुरो गोटु भनेको जम्प है। मसँग यदि तपाईँ कुनै अक्सफोर्ड डिक्सनरीको तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा अक्सफोर्ड डिक्सनरी छाप्दै हुनुहुन्छ हैन, त्यसमा त 1000 पेजको त मिनिमम हुन्छ नि अक्सफोर्ड डिक्सनरी हैन, हो 1000 पेजको मिनिमम हुन्छ भने अब त्यो 1000 पेजमा मलाई एकैचोटि 500 पेजमा जानु पर्यो भने यसरी के स्क्रोल गर्दै यसरी लाने त धेरै टाइम लाग्छ, दिन बित्छ तपाईँको त है। अब यस्तो बेला के गर्ने, यदि मलाई कति नम्बर पेजमा जानु छ, के गर्नु छ, कुन पेजमा जानु छ, इभेन्ट है, कति नम्बर पेजमा जानु छ त्यो सबै पेजमा जानको लागि हामीले के गर्छौँ भन्दाखेरि फर्स्टमा त्यसलाई के गर्छौँ, थुप्रो पेज छ, एजम्पसन गर्नुहोस् यति पेज छ तपाईँसँग, कति पेज ध्यान दिनुहोस् है, मेरो कर्सरतिर माउसको कर्सरतिर ध्यान दिनुहोस् है। यहाँ हेर्नुहोस् तपाईँसँग पेज कतिवटा छ, पेज 7 अफ 7, मतलब 7वटा पेज छ लास्टमा है, 7 अफ 7 लास्टमा छ है, लास्टको पेजमा छ र तपाईँ लास्टकै पेजमा बसिराख्नु भएको छ। यदि म माथि यसरी माउस कर्सर लिएर गयो भने र कर्सर यहाँ हिट क्लिक गरिदियो भने 5 अफ 7, टोटल 5 अफ 7। यहाँ हेर्नुहोस् तल अलिकति देखिँदैन होला, अलिक आँखा नजिक लागेर हेर्नुहोस्, 5 अफ 7 भनेको कस्तो भन्दाखेरि पाँचवटा भन्छु सातवटा टोटल पेज छ, त्यसमा तपाईँको 5 नम्बर पेजमा बसिराख्नु भएको छ। कुरो क्लियर? ओके। भनेपछि अब यति भइसकेपछि अब मलाई के गर्नु पर्यो, म 7 नम्बर पेजमा बसेको छु, मलाई एक्ज्याक्ट 3 नम्बर पेजमा जानु पर्यो भने त्यतिखेर यसको सर्टकट के हुन्छ भन्दाखेरि CTRL plus G हैन, यहाँ गर्ने गो टु, यसले सर्टकट यहाँबाट पनि गर्न सकिन्छ, नभए यहाँ गो टु गर्नुहोस्। गो टुमा पेज नम्बर, सेक्सन नम्बर दुनियाँ दिवाना छ है, तर तपाईँले अहिले यो तलको केही ध्यान दिनु पर्दैन, किनभने मैले पढाएकै छैन तपाईँलाई, अहिले मैले बोलेर केही फाइदै छैन। यहाँ गएर पेज नम्बर, यदि म पेज नम्बर 3 मा जान चाहन्छु भने यहाँ 3 लेखिदिनुहोस्, गो टु गरिदिनुहोस्, फ्याट्ट कर्सर त्यहाँ 3 नम्बर पेजमा गएर टुङ्ग्याइदिनु राखिदिनुहोस्। क्लियर? ओके। भनेपछि अर्को एउटा सकाएर त्यसपछि हामी क्वेसन एन्सर गरौँला है। यो एउटा सकाएर अर्को के छ यहाँ भन्दाखेरि एउटा हुन्छ सेलेक्ट अल। सेलेक्ट अल भनेको अघि सिकाए जस्तो हेर्नु त, सर्टकट मैले लेखाइदिएको छ नि यहाँ CTRL plus A भनेर लेखाएको छ नि त्यहाँ साइडमा हेर्नु त, हो सेलेक्ट अल गर्नुहोस्, सबै सेलेक्ट। अब डिलिट गर्नु त के ठुलो कुरो हो र, डिलिट गरिदिनु। ल अब म तपाईँलाई सोध्छु है, डिलिट अल भयो, यो यति भयो। अब हामीले के गर्नु, हिजो मैले तपाईँलाई पढाएको थिएँ कि डिलिट गरेको कुरा फेरि ल्याउनु पऱ्यो भने कन्ट्रोल जेड अन्डु है, कन्ट्रोल जेड हिजो पढाएको थिएँ, कन्ट्रोल जेड सर्टकट गरे नि भयो। फेरि यो डिलिट गरेको कुरालाई फेरि हटाउनु पर्यो भने कन्ट्रोल वाई है, रेडु। यो कुरा हामीले हिजो सिकाएको थियो है तपाईँले। अर्को यति भयो। अब एकचोटि